कस्तो भयो आज सुदूरपश्चिमलाई हराउनु भएको छ, इजी नै हराउनु भयो, अब कस्तो भयो आजको गेमको कुरा गर्दा?
हजुर, अब आजको गेमको कुरा गर्दा त अलिकति यो टुर्नामेन्टकै अलिकति विकनेस देखिएको सुदूरपश्चिम चाहिँ देखिरहेको थियो, किनकि उनीहरूमा बाहिरी खेलाडीहरू हुनुहुन्थेन, प्रदेशको प्योर आफ्नो लोकल खेलाडी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि अब विभागसँग खेल्नु चाहिँ अलि प्रदेशहरूले गाह्रै पर्छ नि त। त्यस कारणले गर्दा पनि अब हामीले नर्मलै सोचेर आएका थियौँ भनौँ।
के छ अनि तपाईँहरूको अब अहिलेको टिमको अवस्था के छ? तपाईँहरू फाइनल पुग्ने सम्भावना छ या छैन, अहिले के छ ट्याक्कै?
अब सम्भावना त हिजोको गेमले अलिकति असर परिरहेछ, किनकि हामीले हिजो 5 सेट खेलेर पोइन्ट बाँडेको भए पनि हामीलाई धेरै सहज हुने थियो। त्यसकारण हिजो हामी अब स्टेट जान चाहिँ अलिकति अप्ठ्यारो नै पर्न सक्छ, अलिकति प्रेसरको खेल नै हुन्छ। अब एपिएफ र आर्मीसँग छ, त्यसपछि हेल्प नेपालसँग छ, तिनवटैले हामीले जित्यो भने चाहिँ अनि त्यसपछि उता हेल्प नेपालले पनि उसले गण्डकीले जित्यो भने चाहिँ हामी गण्डकी र हामी फेरि फाइनल खेल्ने सम्भावना हुन्छ। अब हेरौँ हेल्प नेपाल र गण्डकीको पहिला छ, उनीहरूको गेम के हुन्छ र त्यसपछि हाम्रो चाहिँ टिपटपसँग चाहिँ कस्तो हुन्छ, त्यसमा चाहिँ त्यही गेममा चाहिँ डिपेन्ड पर्छ भनौँ।
त्यो टिमहरूमा पनि अब धेरै टिमहरूमा अब विदेशी खेलाडीहरू पनि छ, अब उनीहरूसँग खेल्दा त अलिक चुनौती त व्यापक नै हुन्छ होला नि त, विदेशीहरूसँग प्रतिस्पर्धा गर्नु छ, त्यो पनि अब चलेकै चलेको खेलाडीहरू छ।
हजुर, अब जे भने पाकिस्तानको भनेको थियो, अब हाम्रो लेभलभन्दा उनीहरूको धेरै नै माथिल्लो लेभलमा छ। त्यस कारणले गर्दा पनि उहाँहरूले अलिकति हामीले बल कभर गर्न अलिकति गाह्रो नै हुन्छ। अब कहिले एक साइड च्याप्ने बेला यता लेफ्ट जाँदा राइटबाट, राइटबाट जाँदा लेफ्टबाट, अनि त्यसपछि दुई साइड जाँदा थोरै ग्याप हुन्छ बिचबाट, त्यही बिचबाट पनि उनीहरूले बल एकदम छिराउँछन् होइन। हिजो त्यस कारणले गर्दा वाइट बल हामीले छोड्न सकेनौँ, अनि रिसिभ पनि अलिकति कमजोर भयो। त्यस कारणले गर्दा पनि हिजो अलि हार्न पुग्यो हामी। नै भने त समग्रमा हाम्रो गेम चाहिँ लगभग टप नै भइरहेको थियो, किनकि अब त्यत्रो सेट गुमाउँदा गुमाउँदै पनि 22-22 23 दिनु भनेको चाहिँ एकदम उनीहरूको लागि चुनौती नै हो, किनकि तिनजना त्यति राम्रो विदेशी खेलाडी हुँदा चाहिँ हामीले कुनै सेटमा पनि लगभग त्यस्तो पोइन्ट छोडेन, सबै टप टप एक दुई पोइन्ट एक दुई पोइन्ट गर्दै गर्दै गएर अब पहिलो सेट 22मा, दोस्रो सेट पनि 22मा र तेस्रो सेट 23मा गएको छ। एकदम हाम्रो चाहिँ गेम लेभल चाहिँ एकदम सधैँ एउटै भइरहेको थियो तिनवटै सेटमा चाहिँ हिजो पनि।
अब तपाईँहरू पनि अब पाकिस्तानी भन्दा कम त हुँदै हुनुहुन्न, हुनु पनि हुन्न। अनि अब मैदानमा जाँदा तपाईँ अब त्यस्तो खेलाडीहरू छ कतै हारिन्छ कि भन्ने तपाईँहरूलाई पहिले डरहरू केही लाग्छ, त्यस्तो केही हुन्छ मैदान प्रवेश गर्दा?
होइन, त्यस्तो डर त केही हुन्न कि अब कसरी हुन्छ जित्नुपर्ने भन्ने हुन्छ, कसरी हुन्छ पोइन्ट लिउँ भन्ने हुन्छ। त्यो गर्दा गर्दा पनि अब हाम्रो लेभलले अलिकति भ्याउन्न नि त, त्यस्तै त्यही भनौँ। अब कोसिस त पुरा गरिरहेकै थियौँ सबैले, अब गर्दा गर्दै पनि भएन। अब अलिकति हाम्रो पनि मिस्टेक भयो अलिकति, अब दाइहरूले भन्नुहुन्छ मैले त देखेन, रेफ्रीको पनि मिस्टेक भयो भन्नुहुन्छ, तर पनि पछि रिप्लेमा हेर्दा मैले एक बल हानेको लास्ट टाइट कम उसमै थियो, एकदम टाइट पोइन्टमै थियो, त मैले सिङ्गल माइनस बललाई यस्तो घुमाएर हान्दा चाहिँ त्यो बल पनि राइट रहेछ र लाइन्सम्यानले पनि नदेखेको कारण अब त्यो पोइन्टले पनि धेरै नै अब घाटा भयो। अनि त्यसपछि रेफ्री दाइहरूले पनि अलिकति तलको फल थियो भन्नुहुन्छ हाम्रो दाइहरूले, मैले चाहिँ देखेन। अनि दाइहरू पनि अलिकति एग्रेसिभ हुनुभयो, गेमको माहौलमा थियो होइन, एकदम टफ गेम थियो, एग्रेसिभ भइरहेको बेलामा अब फल छ भन्नुहुन्थ्यो। त्यस कारण पनि अब हाम्रो बलराम भाइले कारखाना पुगे, केही अब कमी कमजोरी भयो होला, केटाहरू अलिकति प्रेसरमा आए, गेम त्यस्तै प्रेसर गेम थियो, ब्लड हट ब्लड भएको बेलामा अब थाहा पाउनु नयाँ जोस युवा केटाहरू त्यही गर्छन्। अब ठिकै छ, अब अलिकति एग्रेसिभ त खेलाडी खेल्ने बेलामा भइहाल्छन् र अब रेफ्रीहरूबाट पनि एक दुई मिस्टेक भइहाल्छ र हामीबाट पनि आफ्नो मिस्टेकले पनि हो। हिजो हामी हारेको खासै रेफ्रीको मिस्टेकले भन्न मिल्दैन, मेन चाहिँ हाम्रो रिसिभ डिफेन्स र ब्लक अलिकति कमजोर भयो, स्पाइक पनि अलिक पुगेन चान्सको लागि, त्यस कारणले हामी हार्न पुगेको। मतलब हामीले रेफ्रीलाई नै कुनै पनि डोमिनेट गर्न हुन्न, एक दुई बल मिस्टेक भइहाल्छ रेफ्रीको पनि।
अब नेपालका खेलाडीहरू भलिबल छोडेर विदेशी रहेका छन्, तपाईँ त अब विदेशदेखि नेपाल भलिबल खेल्न आउनु भयो नि, यो किन, के कारणले?
होइन, त्यस्तो म विदेशी नेपाल भलिबल खेल्न आएको भन्न मिल्दैन, अब म पनि विदेश पलायन हुनलाई नै नेपाल आएको हो। त्यस कारणले गर्दा चाहिँ अब उता आफ्नो काम चाहिँ नहुँदासम्म चाहिँ अब के गरेर बस्ने भन्दा अब यही भलिबल खेलेपछि टाइम पास हुन्छ, साथीभाइहरू चिनिन्छ, नाम कमाइन्छ भनेर हिसाबले चाहिँ खेलिरहेको।
ए
मतलब त्यो भलिबलको लागि नै आफ्नो जागिर छोडेर आएको भन्ने त होइन, त्यो चाहिँ अलिकति झुटो हो। मतलब मान्छेहरूले अलिकति बढाइ चढाइ भनेको कारण मात्रै हो, तर त्यस्तो चाहिँ भन्न मिल्दैन।
धेरै अब मान्छेहरूको अब नजरमा त्यही छ नि त, अब तपाईँ त भलिबलकै लागि आएको जस्तो देखिएको छ। अब हाम्रो नेपालका धेरैजना प्लेयरहरू अब बाहिरिनु भएको छ, अहिले नाम चाहिँ नभनौँ।
हजुर हजुर, सबै बाहिरी नै भएको छ। अब म पनि बाहिरी नै पर्छ होइन, अब नेपाल बसेर त केही गर्न सकिन्न, अब त्यही माथि अब जागिर पनि छोडेर आएको होइन, त्यही विदेश पलायन हुने भनेरै आएको हो। किनकि अब उता इन्डिया आर्मीभन्दा अलिकति बेटर नै हुन्छ, उता युएस चाहिँ अलिक बेटर नै होला भनेर चाहिँ छोडेर आएको। अब गइएको छैन, गएपछि थाहा हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ होइन, कस्तो रहेछ भन्ने कुरा अब उता पुगेपछि थाहा होला, अहिलेसम्म पुगेको छैन। अब उताको भन्दा सायद बेटर नै हुन्छ होला इन्डियन आर्मीभन्दा चाहिँ जस्तो लाग्छ। त्यही भएर चाहिँ अब जागिर छोडेर उता काम नहुनेसम्म चाहिँ अहिले टाइम पास भलिबल खेलिरहेको छु।
त्यसो भए अब रेसम छन्तेल अब युएसए आर्मी बन्दै हुनुहुन्छ त्यसो भए
होइन, आर्मी त नबन्ने, अब पहिला यतै आर्मी बनिसक्यो, उता पनि गएर नि आर्मी नबन्ने, अब हेरौँ उता गएर पार्ट टाइम जब गरेर बस्ने, अब त्यही हो।
के गर्नुहुन्छ त्यहाँ गएर?
अब अरू त
के छ अब नेपालमा अब भलिबल खेलेर खेलाडीहरूको भविष्य छैन कि के छ? किन विदेशी रहेका छन्? यो खास कारण के छ यसमा?
होइन, यस्तो भविष्य छैन भन्दा पनि भविष्य छ अहिले। अब राम्रो खेल्नेले राम्रो गर्नेलाई होइन, अब अनुशासितमा बसेर खेल्ने, अलिकति पैसा बचत गर्ने, ब्यालेन्स डाइट गर्ने, आफ्नो ज्यानले अलिकति ख्याल राख्ने गऱ्यो भने चाहिँ अब नियमित हिसाबले अब आफ्नो एक्सर्साइज फिजिकलहरू गरिराख्ने अनि गेमहरू नियमित हिसाबले खेलिराख्ने गऱ्यो भने अब भलिबल पनि त्यति नराम्रो भन्न मिल्दैन, राम्रो नै छ। अब एउटा अहिलेको अवस्थामा चाहिँ अब अलिकति 30 ओभर 30 भएका साथीहरू सबै जानुभएको नि त, मानबहादुर श्रेष्ठहरू, विजय थापाहरू, यिनीहरू टेकराजहरू सबै अब उनीहरू भनेको अलिकति अब खस्किँदो उमेर, ढल्किँदो उमेर हो नि त। उनीहरूले चाहिँ आफ्नो क्यारियरको लागि चाहिँ सोच्नु त्यो राम्रो कुरा हो। उनीहरू अब उमेर हुँदासम्म खेले, अब बुढो भएपछि उनीहरूलाई अवश्य सोच्नुपर्ने अवस्था हुन्छ आफ्नो पछि फ्युचरमा के गरौँ भन्ने। त्यही हिसाबले पनि साथीहरू गइरहेका छन् होला नि। अब उनीहरूको आफ्नो आफ्नो सोच हो। अब हामीले उनीहरूको सोच यस्तो गरे, गलत गरे, उस गरे भन्न मिल्दैन। अब आफ्नो सोच हो, आफूले जे डिसिजन लियो आफ्नो लाइफमा जे ठिक हुन्छ त्यही डिसिजन लिने हो। हामीले दर्शकहरूले हामीले नै अब होइन यसले गलत गर्यो, भलिबल छोडेर गयो भनेर चाहिँ हामीले नराम्रो लिनुहुन्न। उहाँहरूले चाहिँ आफ्नो फिलिङ चाहिँ आफूले चाहिँ के गर्दा ठिक हुन्छ, आफ्नो डिसिजन चाहिँ आफूले लिने
त्यसो भए अब रेसम छन्तेललाई अब नेपालमा भलिबलमा अब दर्शकहरूले देख्न पाउने छैनन्, यो निराशको कुरा गर्नुभयो तपाईँले।
होइन। अब त्यस्तो चाहिँ अब निराशको कुरा त होइन कि अब मैले पनि आफ्नो लाइफ त बनाउनु पर्ने हुन्छ। त्यस कारणले अब अहिले त अब केही जागिर पनि छैन होइन, कुनै विभागमा अब म अब जागिर खाएको पनि होइन, खाइरहेको पनि छैन अहिले होइन, पहिला पो थियो अहिले छैन नि त। त्यस कारणले पनि अब भलिबल पछि त अब के गर्ने भन्ने कुरा भविष्य छैन। त्यस हिसाबले पनि अब म चाहिँ विदेशी नै बाध्य नै हुन्छ भनौँ। अब
कहिलेसम्म जानुहुन्छ? तपाईँको अब डेट फिक्स भएको छ या के छ, कहिलेसम्म जानुहुन्छ यो पनि भन्दैन।
डेट फिक्स त भएको छैन, अब डेट फिक्स भएको भए चाहिँ हुन्थ्यो, भएको छैन अहिले।
अब उदयमान खेलाडीहरूलाई के भन्नुहुन्छ? अब तपाईँहरू जस्तो अब यति ख्याति कमाएका खेलाडीहरू त विदेश जाँदै हुनुहुन्छ, भर्खरै अब भलिबलमा आउनेको त मनोबल त धेरै गिर्छ होला नि।
होइन, उदयमान खेलाडीहरूले चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो अब त्यही भने नि मैले ब्यालेन्स डाइटहरू अनि डेली फिजिकल एक्सर्साइजहरू उहाँहरूले गरिराख्नुपर्छ र गेममा फोकस गरिराख्यो भने चाहिँ अब लगभग लगभग 30 वर्षसम्म खेल्नु भनेको चाहिँ राम्रो कुरा हो। अब त्योभन्दा अगाडि चाहिँ नयाँ भाइहरू पनि कोही पनि विदेश पलायन नभइदिए हुन्थ्यो जस्तो लाग्छ, किनकि हामी त ओभर 30 भइसक्यो, अब हामी त जाँदा पनि केही फरक पर्दैन। उहाँहरू चाहिँ अलिकति त्यति चाँडै नै विदेश जानेको उस चाहिँ प्लानिङ चाहिँ नगरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यतिखेरसम्म चाहिँ खेलिदिउँ नयाँ भाइहरूले चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अब विदेश गएका मानबहादुर श्रेष्ठ अहिले नेपाल आउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, उहाँ त अब आफ्नो अब अहिले के डकुमेन्ट्री केही काम हुनसक्छ, पर्सनल काम हुनसक्छ। उहाँ चाहिँ अब अवधि यहाँ भलिबल खेल्छु भनेर आएको होइन होला। अब त्यही अब एउटा नेपाल जाउँ, अब केही कामहरू आफ्नो कामहरू सल्भ गरौँ र अहिलेको NBA पनि भइरहेको छ, नेपालको सबसे ठुलो टुर्नामेन्ट, त्यो पनि खेलेर आउँ भन्ने पहिला खेलिरहेको, अहिले पनि त्यही झल्को मेटाउँ भन्ने तरिकाले चाहिँ आएको होलान्। त्यस्तो चाहिँ अब पर्सनल्ली कुरा हुन्न, के कारणले आयो भन्ने कुरा। अब त्यो चाहिँ म मेरो सोचाइमा चाहिँ त्यो हुनसक्छ, एकपालि फेरि खेलाउँ न, विदेश गएर पनि एकचोटि आएन यतै हरायो भन्लान् भन्ने सोच भयो होला, एकचोटि गएर फेरि खेलाउँ कस्तो हुने रहेछ भन्ने अनुभव लिउँ भन्ने सोच लियो होला नि। अब त्यो चाहिँ मलाई पनि त्यो थाहा छैन उनीहरू चाहिँ के सोचले आए।
तपाईँहरू अब विदेश गए पनि अब नसा नसामा त भलिबल नै हुन्छ होला नि याद, अब झलझल्ती भलिबल नै याद आउँछ होला, के हुन्छ त्यस्तो अवस्था?
अब हेरौँ अब विदेश गएर के हुन्छ, अब उतै गएपछि थाहा होला। अहिलेसम्म विदेश गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि थाहा छैन, अब भलिबलै खेल्छु भन्ने पनि थाहा छैन, भलिबलले बिर्सिन्छु भनेर पनि केही सोचेको छैन। अब हेरौँ गएर काम कस्तो हुन्छ के हुन्छ, समय कस्तो हुन्छ, त्यही अनुसार अब डिपेन्ड पर्छ। अब अहिले नै अब पछिको लागि यस्तो हुन्छ नपुग्दै त यस्तो गर्छु उस्तो गर्छु त नभनौँ होला होइन, किनकि अब पछि के हुन्छ थाहा छैन। त्यही अनुसार अब टाइम मिलेछ भने चाहिँ अब भलिबल हेर्नेछु, भलिबलले माया गरिराख्नेछु, यहाँ नेपालमा हुने खेलाडी भाइहरूले माया गरिराख्नेछु होइन।
हजुर,
अब अरू बाँकी त त्यही हो।
यो
अहिले एउटा क्वेसन, अहिले चाहिँ गेम एकदमै प्रतिस्पर्धात्मक छ होइन, 3 सेटमा खेलिरहेको रबिन नगरकोटी अहिले इन्जुर्ड हुनुहुन्छ, उहाँको स्थिति कस्तो छ अनि उहाँलाई चाहिँ यो खेलमा कतिको सम्झिराख्नु भएको छ, कतिको मिस गरिराख्नु भएको छ?
हजुर, अब रविन्द्र नगरकोटीको अहिले चाहिँ उहाँको अवस्था चाहिँ लगभग नर्मलै छ भनौँ होइन। अलिकति त्यो घाउ सन्चो नभएको हो, र घाउ सन्चो भएपछि ऊ अवश्य खेलमा फर्किहाल्छ। र उसको कमी चाहिँ हिजो अलिकति देखियो। अब ऊ भएको भए चाहिँ अलिकति बलक हुन्थ्यो होला, किनकि सफल पनि राम्ररी फिट भएको छैन, जबरजस्ती खेलिरहेको छ होइन। दिपक दाइ त राम्रै खेल्नु भएको छ, सफल पनि अब राम्रै खेलिरहेको छन्, तर पनि फिट भएर फुल फिटनेस भएर खेल्नु र अलिकति मन धरापमा राखेर खेल्नु चाहिँ अलिक फरक पर्छ। त्यस कारणले गर्दा पनि सफलको पहिलाको जस्तो टाइगर कपमा जस्तो अरू ठाउँमा गेममा फुल फिटनेस भएर खेल्दाको जस्तो गेम चाहिँ सफलको पर्फर्मेन्स भएको छैन। त्यस कारणले पनि हामी अलिकति रविन्द्रनगरको भएको भइदिएको भए चाहिँ सफलको ठाउँमा खेल्थ्यो होला सायद। तर पनि हामीलाई अलिक गेम स्पाइकमा चाहिँ अलिकति उस हुन्थ्यो, स्पाइकको मात्रा चाहिँ अलि हामीले धेरै किल गर्न सक्थ्यौँ। अब हिजो अलिकति याद त आइरहेको थियो, अब ऊ भएको भए धेरै नै गेम फरक हुन्थ्यो सायद। उनीहरू अब अहिलेसम्म माया गरिराख्नु भएको छ, त्यस्तै माया गर्नु होला, किनकि खेलाडी भनेको सबै देशको खेलाडी भनेको सबै एउटा हामी दाजुभाइ हो। जस्तै अब हामी खेल्ने बेलामा चाहिँ अब आफ्नै दाजुभाइ साथीहरूबाट पनि अपोनेन्ट भएर खेल्नुपर्छ, आफ्नै पडोसहरूबाट अपोनेन्ट भएर खेल्नुपर्छ। यस्तोमा पनि अन्यथा नलिनु न, किनकि अब हामी सबै खेलाडी भनेको देशको गहना हो। त्यस कारणले गर्दा पनि अब कहिले कुन क्लबबाट कहिले कुन क्लबबाट खेल्नुपर्छ र अब जुन क्लबबाट खेल्दा पनि साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
हिजो एग्रेसिभ अलिकति त्यो स्थिति बन्यो, तर त्यति बेला चाहिँ रेसम सन्ताललाई एकदम टिममा खेलाडीहरूलाई सम्हालिरहेको देखिरहेका थियौँ। त्यो एउटा पोजिटिभ पक्ष पनि हो होइन, हेर्ने दर्शकहरूले पनि पोजिटिभ नै हेरिरहनु भएको छ होइन। समग्रमा चाहिँ पुलिसको टिमबाट चाहिँ दर्शकहरूले के भन्छन् भने अलिकति हिजो एग्रेसिभ भयो, त्यसको चाहिँ खास कारण चाहिँ के हो जस्तो लाग्छ?
अब खास कारण त त्यही रेफ्री दाजुहरूले अलिकति मिस्टेक हेरेको भएर चाहिँ अब हाम्रो भाइहरू चाहिँ एग्रेसिभ भएको हुन् र दिपक दाइहरू पनि एग्रेसिभ भइरहेको थिए। अब सबै खेलाडी एग्रेसिभ भइहाल्यो भने त अब के गर्ने होइन, ग्राउन्डमा अब अलिकति नराम्रै माहौल हुन्छ भनेर चाहिँ अब म चाहिँ अलिकति कन्ट्रोल गरेर भाइहरूलाई सम्हाल्न खोजेँ। अलिकति त्यहाँ चाहिँ अब बाहिरबाट दर्शकहरूले पनि नराम्रो भन्नुभएको थियो। मतलब हाम्रो गण्डकीको दर्शकहरू के हुनुहुन्छ भनेपछि अलिकति हाम्रो गण्डकी भनेपछि अब राम्रो गण्डकी भयो भने नराम्रो गण्डकी भयो भने उही गण्डकी नै गण्डकी भन्नुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँहरूको बुझक पनि अलिकति सेन्समा पनि अलिकति उस नेगेटिभ सेन्स जस्तो लाग्छ कि, किनकि अब खेलाडी भनेको त सबै देशको हो नि त, गौरव हो नि त होइन। अब अरू चाहिँ अब खेलाडी होइन, अरूले चाहिँ ए कसरी हुन्छ के गरेर हुन्छ, डोमिनेट गरेर जित्नुपर्छ, जसरी हुन्छ उनीहरूको गल्ती। जस्तै हामी गर्नु खेलाडीहरूसँग हामी डोमिनेट उस छैनौँ, नराम्रो छैनौँ होइन। दर्शकहरूले के सोच्नुहुन्छ भनेपछि चाहिँ अब जसरी हुन्छ हाम्रो खेलाडीले जितोस्, उनीहरूको हात चाहिँ भाँचेर हुन्छ, च्यातेर हुन्छ, के गरेर हुन्छ, हाम्रो खेलाडीले जितोस् भनेर अब कति बोतल पनि रेफ्रीले पनि कहिले काहीँ बोतल हान्छन्, कहिले खेलाडीले बोतल हान्छन् होइन। त्यसमा चाहिँ अब अलिकति दर्शकहरूले पनि अब खेलाडीहरू सबैले माया गरिदिए त हुन्थ्यो।